हारबा त प्लेन चढ्ने भनेर कपाल पनि यस्तो गर्नुभएको छ साथीहरू।
पागल लाग्यो।
बस्नलाई त अलिक झ्याउै लाग्यो, त्यही भएर यहाँ आएको छु। अब वेट गर्नुपर्छ आधी घन्टा एक घन्टा, कति वेट गर्नु भयो भने थाहा छैन। तपाईँ त ब्युटिफुल देखेछ दिदी, क्यामेरा त झन् ब्युटिफुल देखेछ भाइ। ल।
गिटार बजाउनेछु।
फ्राई गरेर भएर होला पनिर जस्तै टेस्ट आएको छ। हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो अनि म चाहिँ अहिले खाना बनाउन लागेको छु। अनि त्यो अस्ति ल्याएको थिएँ नि तोफु, त्यसको चाहिँ म आज तोफु करी बनाउनेवाला छु साथीहरू। हेर्दै जाऊँ कस्तो बन्छ है त साथीहरू।
साथीहरू।
साथीहरू, अहिले चाहिँ मैले यहाँ तोफुको उस बनाउन लागेको छु है। आज चाहिँ तोफु करी साथीहरू। यसलाई चाहिँ म हल्का सेलो फ्राई गर्नेवाला छु, त्यही भएको भएर यहाँ थोरै तेलमा राखेको छु है। अनि यो लामो लामो चाहिँ बेबीलाई पकौडा बनाइदिनु पर्ला भनेर हो। हेरौँ कस्तो हुन्छ है, मन पराउँछ कि पराउँदैन थाहा पनि छैन। ल म चाहिँ फ्राई गरिसकेपछि भेटौँला है। एउटा हातमा मैले यहाँ स्ट्यान्ड नै ल्याएको छैन कि, त्यही भएर गाह्रो भयो एउटा हातले गर्नको लागि। ओके साथीहरू। साथीहरू, मैले चाहिँ सबै सेलो फ्राई गरेपछि चाहिँ यसमा प्याज हालेर अनि प्याज उस भइसकेपछि चाहिँ टमाटर हालेको छु। हिजोको मेरो मसरुम करीको रेसिपी हेर्नुभएको छ भने तपाईँलाई थाहा नै छ होला है। सेम त्यस्तै प्रोसेस हो योमा चाहिँ, तर यसमा चाहिँ मैले मिट मसला पनि हालेको छु। अनि यहाँ अलिकति आलु, उसिनेको आलु यो चाहिँ म्यास गरेर राखेको छु। अब चाहिँ यसलाई पनि म यहाँ हालिदिन्छु, किनकि म आज ग्रेभी बनाउनेवाला छु, त्यही भएको भएर। एकछिन स्ट्यान्ड ल्याउनुको अल्छीले साथीहरू यस्तो भइरहेको छ है काम चाहिँ। यसलाई चाहिँ म एकदम एकछिन चाहिँ मसलासँग मजाले पाक्न दिन्छु है त साथीहरू, सानो आँचमा। अहिले चाहिँ यो मजाले उस भइसकेपछि मैले थोरै पानी हालेर हल्का यो भुइँ नलागोस् भनेर चाहिँ यसरी चाहिँ आलुलाई मिक्स गर्दै पकाइरहेको छु। अब एकछिनमा चाहिँ म यहाँ पानी हाल्छु अनि त्यसपछि यो पनि हाल्छु है त साथीहरू। ल अब चाहिँ पानी हाल्दा हुन्छ। यहाँ पानी पनि रेडी बनाएर राखेको छु। अब यसमा चाहिँ म अझै अलिकति पानी थप्छु अनि उम्लेपछि बल्ल यो तोफु हाल्छु है त साथीहरू। अब चाहिँ मजाले उम्लिरहेको छ है, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ म यो तोफु पनि हालिदिन्छु। सबै तोफुलाई हालेर एकछिन मजाले सानो आँचमा पकाउँछु साथीहरू। हुन त सबै अलरेडी पाकिसक्यो, तर सानो आगोमा मजाले पकाउँदा चाहिँ तोफु भित्रभित्र पनि मरमसलाहरू पुग्छ नि त, त्यही भएको भएर। कति सजिलो छ है साथीहरू तोफु बनाउनुको लागि पनि। त्यही हो, आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ होइन। आफूलाई जस्तो मनपर्छ, जस्तो बनाउँदा आफूलाई मिठो लाग्छ त्यसरी नै बनाउने हो। अब यसभन्दा अगाडि चाहिँ मैले छुट्टै तरिकाले बनाएको थिएँ, मेरो पुरानो भिडियो हेर्नुभएछ भने तपाईँलाई थाहा नै छ होला है। अनि आज चाहिँ मलाई यसरी बनाएर खान मन लागेको भएर यसरी बनाएको छु। हेरौँ कस्तो हुन्छ है। ल साथीहरू, मेरो आजको तोफु करी पनि रेडी भइसक्यो है। यसमा चाहिँ नुन कमी थियो अनि थोरै नुन पनि थपेँ, प्लस हाम्रो जुन घरमा बनाएको लसुनको छोप छ नि त्यो पनि हालेको छु साथीहरू। त्यो नुन खुर्सानी लसुनको त्यसको छोप हाल्दाखेरि चाहिँ तरकारीको टेस्ट नै एकदम मिठो हुन्छ साथीहरू, त्यही भएको भएर। ल आजको हाम्रो तोफु करी पनि रेडी भयो साथीहरू। ग्रेभी बनाएको छु, त्यही भएर आज दाल बनाएको छैन। आज चाहिँ यसैसँग मजाले खानुपर्छ है त साथीहरू। ल साथीहरू, मेरो खाना चाहिँ रेडी भयो। अब म चाहिँ खाना खान्छु है त साथीहरू। ल साथीहरू, अब चाहिँ म खाना खानतिर लागेँ। खाना खान चाहिँ अलिक ढिलो भयो है, तरकारी पनि अलिक सेलाइसकेछ। म सानो कामले गर्दा म बाहिर जानु परेको थियो कि, त्यही भएर। ल। पनिर जस्तै हो।
फ्राई गरेर भएर होला पनिर जस्तै टेस्ट आएको छ। अब म चाहिँ खाइसकेर भेट्छु है त साथीहरू। साथीहरू, म चाहिँ अहिले यहाँ पोखरा एयरपोर्टमा आएको छु है। बाबा उडिसक्नु भयो भनेर लगाइदिएर दाइले म यहाँ आएको। बाबा त बल्ल उड्न लाग्नु भएको रहेछ कि, अझै उडी पनि सक्नु भएको छैन अरे क्या, भर्खर बोर्डिङ पास भयो भन्दै हुनुहुन्छ है। यहाँ बस्नुपर्ने भयो अब आधी घन्टा जति। म चाहिँ यहाँ बिच बाटोमा बसेको थिएँ, यहाँ आएर फोन गरेको, बल्ल हिँड्दै हुनुहुन्छ अरे। अब अहिले चाहिँ म यहाँ एयरपोर्ट नजिकै आएँ साथीहरू। स्कुटर पनि पार्किङमा राखेँ, किनभने धेरै टाइम छ है, उहाँ बस्नलाई त अलिक झ्याउै लाग्यो, त्यही भएर यहाँ आएको छु। अब वेट गर्नुपर्छ आधी घन्टा एक घन्टा, कति वेट गर्नु भयो भने थाहा छैन। हैरान गर्नुपर्छ राम्रो त। के अरे प्लेनबाट आउँदैन हैरान भएर आएको देखिने।
ल।
हारबा त प्लेन चढ्ने भनेर कपाल पनि यस्तो गर्नुभएको छ साथीहरू।
पागल लाग्यो। त्यो काट्ने बेला चुल्ठोलाई त के को अब टाउको गर्न बेला पनि।
को सचिनले लगाइदिएको कि कसले? झन् लगाइदिएर झन् मान्छे नै कालो देखेको है। बरु सेतो कपाल त सेतो देख्यो हुन त घामले डढेर नि होला, अब अर्कै देखेको कति भयो कपाल कालो नलाएको थियो।
त्यो ऊ लगाएको भने
कुलर।
बेलुका त अलिअलि त किन नआउने, त्यो साह्रै नआउने, त्यहाँबाट त्यसपछि सुत्यो। राति त त्यसै जाडो जाडो भएको भने 2:30 बजे न त उठेर फेरि हो त्यो मारेर फेरि पङ्खा ठिकै हुन्थ्यो त्यतिखेर त। जाने।
के रे बेबी?
बाजे त नचिन्ने मान्छे जस्तै देखेछ।
नचिन्ने मान्छे जस्तै देखिनु भएको छ बाजे, किन?
कपाल फलेछ त, पहिला पहिला त कति सेतो कपाल थियो अनि चिन्ने मान्छे जस्तै देखे त, आज त कति कालो र कति ब्राउन कलर छ, कति नचिन्ने मान्छे जस्तै देखेछ क्या। त्यो बाजे हो कि को मान्छे जस्तै देखेछ, जस्तो बुढो मान्छेले कपाल फलाएको जस्तै मेरो।
राम्रो किन बाजेको सेतो कपाल राम्रो कि यही कपाल राम्रो?
बाजेको सेतो कपाल राम्रो।
सेतो कपाल राम्रो लाग्यो? किरण त नचिन्ने मान्छे जस्तै देख्यो हुन्छ क्यारे बाजेलाई। के भएको कपाल, के फुलेको फलेको अरे, आज फुलेको र फलेको।
अनि म अलिअलि मोटे त नभएको जस्तै देखेछ त।
ए दुब्लाउनु भएको जस्तो लाग्यो?
अलिअलि।
बाजे उहाँ गएर बिरामी हुनुभयो अरे नि त।
अलिअलि त यति हुनु पर्छ, यति पेट थियो, आज त यति हो।
ए पेट घटेछ बाजे, मक्के पर्नु होला नि अब किरणले पेट घट्यो भनेर।
कस्तो नचिन्ने यो को हो र?
म कि स्टाइल त भन्नु छ यसको। यो चाहिँ चितवनको कोसेली हो साथीहरू। यो चाहिँ बिस्कुट भइहाल्यो होइन। अनि यहाँ चाहिँ यो चाहिँ प्याकेट चाहिँ बिस्कुटको, तर भित्र चाहिँ अर्को छ कि, यहाँ भित्र चाहिँ दालमोट छ। कस्तो मजाको दालमोट छ कि बेबी, यहाँ आऊ सानो।
यो खोल त, योबाट यस्तो खोल त, यस्तो खोल त, यस्तो तान्यो भने हुन्छ। तान न।
यो
ए भगवान्, यति तान्नु पनि तागत छैन। छ्या। ल यहाँ मामला यो भिडियो बनाइदियो।
कति टाढको।
यति लामो खोल्न नसक्ने। छ्या, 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 छ्या। ल त, यो चाहिँ दालमोट है, कस्तो मजाको सबै मिसिएको दालमोट रहेछ।
म खाम।
मिठो पनि छ। अनि यो चाहिँ उसहरू के लोकल दालमोटहरू के सायद त्यो केजीको हिसाबले बेच्छ होला।
खान्छु।
अनि त्यहाँबाट अब यसको प्याकेट हुँदैन नि त आफ्नै, त्यही भएको भएर होला कि यो चाहिँ यसको प्याकेटमा हालेर पठाइदिएको रहेछ। कस्तो मिठो। अनि ल खानु फेरि बेबीले। योमा चाहिँ आलु चिप्स पनि मिसिएको रहेछ क्या। अनि त्यहाँबाट मैले चाहिँ चिप्स खाएको। कस्तो छ? अब सबै त्यहाँ जुठा हाल्ला फेरि। कस्तो अँध्यारो जस्तो भएको र यो मेरो मोबाइलबाट कस्तो आयो बत्ती साथीहरू। अहिले बाघमा खिच्दा नि अँध्यारो आएको थियो। बल्ल उज्यालो भयो। अहिले त कस्तो अँध्यारो, कति कालो कालो देखेको है। झन् बदामहरू पनि मजाले राखेको रहेछ है। मलाई चाहिँ फेरि किन किन चटपटहरू यस्तो निम्कीहरूमा चाहिँ बदाम राखेको एकदम मनपर्छ क्या। अनि यस्तोहरू पनि मनपर्छ। मिठो छ। यही हो। 1 किलो छ होला, 1 किलो अलिक बढी छ, 1 किलो छ। अघि हामीले खाइछौँ, बाबा, म, आमाले एक एक कटोरा। कति मिठो। यो बिस्कुट पनि मेरो फेभरेट हो क्या, यो चाहिँ कुकिज हो है, एकदम मनपर्छ मलाई।
पकाइदिनु ल मामु, ए होमवर्क छैन।
होमवर्क छैन? म चाहिँ अघि नै खाएको, फेरि पनि खान्छु है। कस्तो मिठो छ क्या। बेबीले पनि खाँदैछ। यहाँ घमासान युद्ध हुँदैछ यहाँ नाति बजैको है। बेबी चाहिँ पानी खाँदै।
चार।
यो निम्की खाँदै। निम्की कस्तो लाग्यो बेबी?
1, 2, 3, 4।
किरण, कस्तो लाग्यो रे निम्की?
हजुर। मिठो।
कसले पठाइदिनु भएको यो, थाहा छ?
सचिन दादा।
के भन्छ त सचिन दादालाई?
Thank you Sachin दादा, यति मिठो निम्की पठाएको बेलामा।
पठाइदिनु भएको होइन, पठाएको बेलामा।
पठाइदिनु भएको।
ल, मिठो लाग्यो रे सचिन, हामी सबैलाई मिठो लाग्यो। सचिनले चाहिँ यो टेस्टको लागि पठाएको अरे, मिठो लाग्यो भने आउँदाखेरि ल्याइदिन्छु है भन्नुहुन्थ्यो। हामीलाई चाहिँ मिठो लाग्यो। Thank you Sachin. अनि दाइ भाउजू पनि। सचिनलाई मात्रै भन्दा फेरि। बेबीले धरै यत्रो लिएर बसेछ। टिभी नहेर्ने रे, गेम खेल्ने रे। गेम खेल्न पल्केछ कि बेबी चाहिँ। कसले सका पारे? बजैले? दुईजनाको घमासान युद्ध हेर्नु एकछिन। बिहान खेल्दा खेल्दा आधी घन्टा भयो थियो, बेबीको स्कुल जानुपर्ने भएर। अनि त्योहरू फेरि खेल्न लाग्यो यहाँ नाति बजै। टिभी हेर्नुभन्दा बरु यही खेलोस् भनेर टिभी चाहिँ आफूले निभाएर यो खेलौँ रे क्या। म चाहिँ फेरि यहाँ निम्की खाँदैछु है।
चौका।
अब कसले जित्छ है अहिले पछि?
3, 7, 6, 5, 6, 1, 2।
कसले जित्छ होला बेबी?
4। 4 हो है। ए, टिङ्की। टिङ्की।
बिहान त मैले बेबीको सपोर्ट गरेर बेबी जित्न लाग्थ्यो।
अनि यो बजेको हजुरलाई मैले जित्छ नेक्स्ट।
अब म बेबीलाई सपोर्ट गर्दा नि बजैले जित्नुहुन्छ अब, मलाई त्यस्तो लाग्छ।
आज यहाँ मामुले यहाँ मेरो जुत्ताहरू ढुन्दै हुनुहुन्छ। मामु, के भन्नु?
बेबीले सेतो सेतो जुत्ताहरू सबै कालो कालो बनाएर राख्दैछ, त्यही भएर सफा गरिदिनु लाग्यो।
यो उता मेरो नयाँ जुत्ता हो।
नयाँ जुत्ता नि सबैभन्दा पुरानो जस्तो भएछ। यो दुइटा चाहिँ स्कुलको जुत्ता हो। एक दिन लगायो भने हप्तामा दुईचोटि के गर्छ यो क्यामेरा?
त्यसो
त्यस्तो साँधे हुन्छ।
हुन्छ।
हप्तामा दुईचोटि व्हाइट सुज लाउनुपर्छ, एक दिनमै लाउन नमिल्ने गर्छ अर्कोचोटि, त्यही भएर दुइटा पालै पालो लाउने भनेको। त्यही पनि बाफ्रे बा यति कालो बनाएर ल्याउँछ यसले है, कति कालो बनाएर ल्याउँछ। सानो सानो बच्चाहरूले बरु सेतो सेतो ल्याउँछ, हाम्रो किरणले चाहिँ कालो न कालो बनाएर ल्याउँछ। आज बेबीको छुट्टी हो, अहिले पछि के हुन्छ थाहा छैन बेलुका गएर।
तिर्खा लाग्यो निर्माया अफकोर्स है।
साथीहरू अहिले दिउँसोको टाइम भइसक्यो है, के काम के काम भयो कि। अनि म चाहिँ चटपट लिन जान लागेको छु यहाँ पुलपारी। अस्ति नि दीक्षा दिदी ल्याउनु भएको थियो कि चटपट, कस्तो मिठो भएको थियो। अनि कहाँ हो भनेर मैले अस्ति सोधेको थिएँ, ओडाको अगाडि रहेछ। अनि त्यतिखेर पनि खानु गएको थिएँ, ठ्याक्क बन्द थियो कि। अनि आज चाहिँ खुल्ला छ कि खै, म त्यहाँ जान्छु अनि चटपट लिएर खान्छु। खासमा बाहिर जाने प्लान थियो बेबी र मेरो, त्यही भएर स्कुटर बाहिर राखेको। अहिले प्लान स्लान क्यान्सल भयो जस्तो छ, भोलि गइन्छ होला। अहिले चाहिँ चटपट लिएर आएर खानु पर्यो।
मामु आज हामी मिठो बजेको गर्छौँ,
हजुर भोलि जाने हो क्या?
प्लिज।
अब बेलुका हुन लाग्छ नि छोरा। ल है त साथीहरू, अहिले लिएर आएर भेटौँ ल।
भने त बेचिसकेको
चटपट लिन आएको, ठ्याक्क दिशा दिदीहरूलाई बाटोमा भेट्यौँ कि। अनि यहाँ रहेछ, मलाई थाहै पनि थिएन, मैले त को त्यो होला भनेर सोचेको थिएँ, यहाँ पो रहेछ।
नगर्ने त्यो सँगसँगै के हो?
अनि हामीले चाहिँ यहाँ चटपट प्याकिङ गरेर दिदीको घर लगेर खाने विचार गऱ्यौँ। त्यो यहाँ चाहिँ चटपट बन्दैछ।
त्यो म त तिमी जाँदा त इन्भर्टर क्या, हाम्रो अस्ति इन्भर्टर कस्तो आगो लाग्छ भएको कि इन्भर्टर।
हेलो,
अनि त्यही भएर
खै सानो हाई गरे खै,
त्यो पनि यसो तिम्रो दोकानमा यसो चार्ज गरेर ल्याउनु पर्ला कि भनेर।
यस्तो गर खै। ऊ अर्को चाहिँ यहाँ के गर्दैछ?
गिटार बजाउँदैछु।
धेरै भयो।
दिपिकाहरूले नि यसरी गिटार बजाउँछ किरण दाइले जस्तो।
ए सस्तो कुरो पाइने कतै छैन यसमा।
बिग मार्ट जाने रे सबैजना। खै के किन्छ नै अब।
यहाँ बच्चालाई खुस गर्नु पर्यो।
कति शीतल हो, मेरो फर्स्ट सेकेन्ड टाइम भयो। सेकेन्ड टाइम आयो नि म त यहाँ। आन्टी, म त सेकेन्ड टाइम आएको।
मैले पैसा ल्याएको छैन कि छोरा। ल बिग मार्टमा आएँ। अस्ति नआउँदा त्यति राम्रो बनाएको जस्तो लागेको थिएन, अहिले त राम्रो बनाएको छ त झन्। कप नुडल्स खाने रे दिपिकाले, त्यही भरेको भएर ल यहाँ ल्याएको।
योहरू त मलाई खाँदैन योहरू त।
किन ल
यस्तो खालको आइसक्रिम,
को खान्छ त?
यस्तो खालको आइसक्रिम त मैले पहिला खाँदैन।
मम्मी त कुन खान्छ त? कुन मिठो नमिठो खान्छ त? मिठो खान्छ कुन खान्छ?
घरमा नि आइसक्रिम लगाएर राखेर त्यसै खाएको छैन। यहाँ चाहिँ दीक्षा दिदीहरूले माछा ल्याउनु भएको छ, यहाँ पनि छ माछा सानो चाहिँ। यहाँ फेरि अब एउटा त म लाग्यो दुई जोड लिएर आउनु भएको रहेछ कि। यो चाहिँ हाल्ने अरे सातवटा रहेछ, यहाँ सातवटा माछा रहेछ।
पानी दिने।
पानी तिर्खा लाग्यो मलाई पनि तिर्खा लाग्छ। यति यस्तो खाना दिन्थ्यो नि। ओ my God. खै सानो
Welcome to your new home.
है
Peace. This is your new home today. You will stay here from a year or a month, okay? And you died, I will die too. Bye bye.
छोरालाई म अमेरिका लाने भन्दा त छोराले अमेरिका लैजाएको छ मलाई त। मैले त अमेरिका लैजान्छु, छोराले अमेरिका लैजाला। ल तिमीहरू तिनजनाले यहाँ खाने, कमला आन्टी र म एक ठाउँ खान्छ है। पिरो हामीले पिरो खानुपर्छ नि त्यही भएर होइन छोरो? त्यहाँनिर ल ए
अलिअलि खान्छु।
यो
तिनजनाले यहाँ, तिमीहरू तिनजना यहाँ है। यतिहरू त खान्न होला तिमीहरू त।
खान्न, खान्न, यो त खान्न क्या, रहर मात्र हो, खान मन
त्योहरू त खान्न। अँ धेरै त्यही पनि।
म खाइदिएँ त।
लाग्छ।
के चटपट?
एउटा होइन, सबै खाऊ।
खाऊ, लहर मात्रै हो क्या अरे, खाने त होइन। हामी चाहिँ यहाँ
यो र हाम्रो लागि अनि योहरू हजुरको लागि हो।
यो चाहिँ बुढो पार्टीको लागि, त्यो तरुण पार्टीको लागि।
बुढो।
हाम्रो कल्पना।
बुढो, यो दुईजना बुढो, हामी तिनजना तरुनी। बुढो बुढो मान्छे होला है। अनि तरुनीहरू भन्दा हामीले।
त्यही हो।
तरुनी।
तरुण।
यङ यङ भन न, तरुनीहरू। जाऊ बस दिपिका। अनि किन खानु हान्नु त?
क्यारेट छुट्यो।
क्यारेट, क्यारेट।
क्यारेट नखाऊ न त अरू खाऊ।
साइडमा राख, क्यारेट झन् खानु पर्ने कुरा नखाने।
ल खानु दिदी।
तिमीले यस्तो पेन्टिङ गर्छौ, किरणले यस्तो पेन्टिङ गर्छ, गर्दैन? गर्छ? यस्तो पेन्टिङ गर्दैन, यस्तो पेन्टिङ गर्दैनौ?
ए, आर्ट मात्रै गर्छ, यस्तो चाहिँ किन्दैछ नि मैले लाउनु उस गर्छ नि।
कति मजा हुन्छ नि त्यस्तो गर्न।
अनि यस्तो गरेर त पेन ब्रसै हरायो नि, केले पेन्ट गर्ने? हातले पेन्ट।
यहीँ ब्रस, यहीँ ब्रस, यहीँ छ, ब्रस यहीँ हुन्छ।
अनि यही भएर अघि हराएको छ, अनि अरू पेन ब्रस पनि कोही कोही त हरायो।
हो।
तपाईँ त ब्युटिफुल देखेछ दिदी, क्यामेरामा त झन् ब्युटिफुल देखेछ भाइ। ल।
यहाँ राख त।
जय विचार दङ पर्छ क्या, हाम्रो दिदी क्या यति ब्युटिफुल हो भनेर। साँच्चीको।
मलाई कपडा लगाइनु मम्मी।
म त ब्युटिफुल ट्याब्लेट पाइन्छ बजारमा, त्यही खान थाल्छु।
रिमोट हरायो त।
दिदीले यहाँ डल्ले खुर्सानी हालिदिनु भएको थियो, मिठो अनि डेन्जर पिरो भयो है साथीहरू।
आन्टी, रिमोट हरायो र।
रिमोट।
हुँदै डल्ले खुर्सानी हेर्नु कत्रो हाल्नु, कत्रो चौटो हालिदिनु भएको छ र पो।
कस्तो मिठो हुन्छ त। यो त फेभरेट हो क्या डल्ले।
ए, यो
मिठो के है? मलाई अस्ति तपाईँले एकचोटि खुवाउँदै कस्तो मन पऱ्यो क्या।
मिठो हुन्छ।
ल, अब चाहिँ हामी मजाले खान्छौँ अनि भेट्ने साथीहरू। अब अहिलेदेखि खिचे होइन यिनीहरूलाई, नखिचिरहेको छु।
मलाई थाहा छ कि मैले पनि यस्तै रिमोट चलाएको थिएँ पहिला।
उसले थाहा छ क्या, उसले त चलाउँथ्यो होइन क्या।
साथीहरू, किरण र म चाहिँ हामी दिच्छा दिदीको घरबाट पनि आइसक्यौँ है। खासमा चाहिँ हामी त्यो दिच्छा दिदीले देखाएको त्यो चटपटे पाउने ठाउँमा जान लागेको, अनि ठ्याक्कै दिदीहरू पनि आउँदै हुनुहुँदो रहेछ कि, अनि बाटोमा भेट्यौँ। त्यही भएको भएर सँगै गएर चटपट ल्याएर दिदीकै घरमा बसेर खाइयो है। दिदी नआउनु भएको भए त मैले नचिन्दो रहेछु, त्यो चटपट पाउने ठाउँ पनि छैन रहेछ भनेर फर्केर आउँदो रहेछ कि म चाहिँ। अनि दिदीले चाहिँ ल घरमै गएर खाऊँ न त भन्नुभयो, अनि त्यसपछि हुन्छ भनेर अनि दिदी घर नगएको पनि धेरै भयो नि त। अनि हामी चाहिँ त्यही गएर मजाले चटपट फेन्टा सेन्टा खाएर आयौँ साथीहरू। एकदम मिठो भएको थियो चटपट पनि। त्यही नै हो साथीहरू, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ है। मौसम चाहिँ पानी पर्ला जस्तो छ। त्यही हो, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि, त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। ल त यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ। Okay, take care, bye bye.